करिब एक महिना सगरमाथाको उचाइ नापेर फर्कने योजनासहित नेपाली प्राविधिक टोली बुधबार प्रस्थान गरेको छ। सरकारी निवास बालुवाटारबाट बुधबार बिहान प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना सहित टोलीलाई विदाई गरेका छन्। नेपाल सरकारको तर्फबाट पहिलो पटक सगरमाथाको उचाइ मापन हुन लागेको भन्दै प्रधानमन्त्री ओलीले सेन्टिमिटर सहितको उचाइ लिएर फर्कन टोलीलाई सुझाव दिएका छन्। अब यही टोलीले ल्याएको नाप नै सगरमाथाको आधिकारिक उचाइ मानिनेछ। चिनिया र भारतीय प्लेटको लडाईँबाट भूकम्पपछि त्यसको उचाइ घटेको भन्ने हल्ला पनि चलेको छ। तर प्रधानमन्त्री ओलीले विज्ञका नाममा भएका यस्ता हल्ला निराधार भएको दावी गर्नुभयो।
हिमाल जस्तो उस्तै छ, भूकम्पले अलिकति घटायो कि भन्ने एउटा अनुमान पनि मान्छेहरूले गर्छन्, तर त्यो म अलिकति त्यो थ्योरीमा त्यति सहमत छैन, किनभने यो चेप्ने काम छैन, दुईतिरबाट भइरहेको छ र पछिल्लो पल्ट चिनले मापन गरेको 43 44 8843 44 मिटर भन्ने जुन निकाल्यो त्यो त्यस्तो उपयुक्त लाग्दैन।
विश्वकै अग्लो सगरमाथाको उचाइ नेपालमा भएर पनि विदेशी सङ्घ संस्थाको नामलाई आधार मानेर 8848 मिटर उचाइ आधिकारिक दावी गरिँदै आएको थियो। विश्वभरका मानिसहरूले विश्वकै सर्वोच्च शिखर भनेर हेर्न आउने नेपालको सम्पत्तिबारे आधिकारिक सूचना अरूबाट लिनुपर्ने विडम्बना हामी सामु छ। त्यसैले पनि सरकारी स्तरबाटै त्यसको आधिकारिक नाप ल्याउन टोली खटाइएको हो। तर सरकारी टोलीबाट तथ्यपरक सूचना नआएमा त्यसले थप भ्रम पैदा गर्न सक्छ। त्यसैले पनि उचाइ मापनका लागि तत्परता लिएको भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले सचेत हुन टोलीको ध्यान आकर्षण गरेको छ।
आज हामी त्यो नाप्नको निम्ति योग्य भएर आफ्नो स्रोत साधनबाट पहिलो पटक आफ्नो देशको गौरव, संसारको सबभन्दा उच्च शिखर, त्यसको मापन हामी आफै गर्न सक्छौँ, त्यो सामर्थ्य नेपाली आफैले राख्न सक्छौँ भन्ने अठोटका साथ आज त्यो कामको निम्ति एउटा सङ्कल्पसहित भूमि व्यवस्था मन्त्रालयले एउटा टिम सगरमाथा पठाउँदैछ।
सगरमाथाको उचाइ मापन गर्ने सरकारी टोलीमा प्रमुख नापी अधिकृत खेमलाल गौतम संयोजक छन् भने नापी अधिकृत रबिन कार्की, सर्वेक्षक सुरज सिंह भण्डारी र अमिन युवराज धिताल सदस्य रहेका छन्। गाइड टोलीमा छिरिङ जाम्बु शेर्पा र पेमा निमा शेर्पा रहेका छन्। उचाइ नाप्नु जानु अघि टोलीका सबैले सगरमाथाको आरोहणका लागि आवश्यक तालिम समेत लिइसकेका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ पहिलो पटक सन् 1849मा भारततर्फबाट भएको थियो। त्यसपछि सन् 1954 र सन् 2005मा सगरमाथाको उचाइ मापन गरिए पनि नेपालले भने पहिलो पटक त्यसको उचाइ मापनका लागि सरकारी टोली पठाएको हो। विक्रम सम्वत 2072 सालमा गएको विनाशकारी भूकम्पले सगरमाथाको उचाइ घटाएको भन्दै भूगर्भविदहरू सहितले विभिन्न अड्कलबाजी सार्वजनिक गरिरहेका थिए। ती सबै विषयमा टोलीले अब आधिकारिक सूचना ल्याउनेछ। आधिकारिक सूचना आउँदा विगतका अध्ययनभन्दा फरक परेमा सगरमाथाको उचाइका विषयमा नयाँ तथ्य अध्ययनको सामग्री बन्नेछन्। क्यामेरामा ईश्वर मगरका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।